रोहिणी नदी किनारमा चाहिँ भयो। रोहिणी नदी किनारमा निगमको अहिले 11.5 बिघा जग्गा छ, यहाँ जुन प्रेस रिलिजमै छ, र 8.5 बिघा त्यहाँ खोलाको प्रति जग्गा रहेछ, जुन स्थानीयहरूले त्यहाँ खेतीपाती गर्दै आउँदै आइरहेको थिए। अब उहाँहरूसँग स्थानीयसँग कोअर्डिनेसन गरेर ओम सत्या र रोहिणी गाउँपालिकाको अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन गरेर मोटामोटी जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेर मन्त्रालयसँग कोअर्डिनेसन लगभग मोटामोटी सहमति भइसकेको छ। र त्यो जग्गा 20 बिघा जग्गा हामीले बाउन्ड्री गरिसकेका छौँ र 20 बिघा जग्गाको चारैतिर तपाईँको हाम्रो अहिले सुरक्षा गार्ड हामीले गार्ड राखिसकेका छौँ, अफिस राखिसकेका छौँ। यहाँ कति साथीहरूले के भन्दै होला, निगमले 5.5 बिघा जग्गा प्राप्त गरेकै छैन, डिपिआर बनाइसक्यो। 20 बिघा जग्गा अहिले निगमको अधीनमा छ। 5.5 बिघा जुन जग्गा छ त्यसमध्ये 1 बिघा जग्गा बाटो र कित्ता मिलानको लागि साइड साइडको अलि रेक्टेङ्गुलर टाइपको अलिकति जग्गा हुनुपर्छ भन्ने हिसाबमा बाँकी चाहिँ अब 4.5 बिघा त्यो हो। त्यही भएर त्यो 5.5 बिघा जग्गा नभए पनि डिपो बनाउनलाई त्यहाँ चाहिँ नेपाल आइलसँग अहिलेको डेटमा 20 बिघा छ। जुन साथीहरूलाई, निगमकै साथीहरूलाई अब अथवा बाहिरका साथीलाई यसमा चाहिँ डाउट लाग्छ भने त्यहाँ हाम्रो अफिस छ, यहाँहरूले अथवा कोही गएर एक राउन्ड घुम्यो भने अर्को राउन्ड घुम्न मन लाग्दैन, 20 बिघामा थाकिन्छ। म आफै जाँदा पनि एक राउन्डपछि दोस्रो राउन्ड म सक्दिनँ। र अर्को हाम्रै अब यहाँहरू मार्फतै सरकार, जनता र हाम्रै निगमकै सर म्यामहरू जो हाम्रो केन्द्रीय कार्यालयमा हुन्छ, अन्य अन्य कार्यालयमा हुन्छ, जहिले पनि प्रदीपले अब आफ्नै मनले जे गरिरहेको हुन्छ, म यहाँ मार्फत भन्न चाहन्छु, मैले गरेको प्रत्येक एक्टिभिटी चण्डिका सरको निर्देशन बमोजिम गरिरहेको छु। चण्डिका सर, म र त्यसपछि पुलचोकबाट नारायण गौतम सरसँग मिटिङ गरेर त्यसपछि हामीले पुलचोकलाई यहाँ रिलोकेसनको दियौँ भने यही डाक्टर विवेक बराल सर हुनुहुन्छ, विवेक बराल सर, म र चण्डिका सर भएर सल्लाह गरेर रोहिणीको डिपिआर गर्न हामीले काठमाडौँ युनिभर्सिटीलाई दियौँ। अब यहाँ कतिमा हाम्रै साथीभाइमा अलिकति त्यो मिथ्या छ, त्यही भएर मैले आदेश मान्ने भनेको सुप्रिम बोसको हो। हाम्रा निगममा जो सर म्यामहरू हुनुहुन्छ सबैलाई म नमस्ते भन्छु, सबैलाई रिस्पेक्ट गर्छु, तर मैले आदेश भनेको चण्डिका सरको, मेरो प्रत्येक एक्टिभिटी भनेको चण्डिका सरको हिसाबमा अगाडि बढिरहेको छ।